चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा केन्द्रीय निर्वाचन कार्यतालिका फेरि परिवर्तन गरिएको छ। रास्वपा निर्वाचन आयोगले पाँचौं पटक संशोधन गर्दै दोस्रो चरणको निर्वाचनका लागि नयाँ समय तोकेको हो। अहिले केन्द्रीय सदस्यहरूको मतगणना सुरु भएको छ। नयाँ तालिका अनुसार पार्टी पदाधिकारीका लागि राति 9:15 बजेदेखि मध्यराति 12:15 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। मतदान सकिएपछि राति 1:30 बजे पदाधिकारीको मत परिणाम घोषणा गर्ने तयारी गरिएको रास्वपा निर्वाचन आयोगले जनाएको छ। व्यवस्थापनमा देखिएको भद्रगोलले असन्तुष्टिहरूको विस्फोट पनि भएको छ। नेतृत्व चयनको प्रक्रियालाई लिएर प्रश्न उठाइएको छ। केन्द्रीय सदस्य पदकी उम्मेद्वार टीका सङ्ग्रौला ज्वालाले आफ्नो निक नेम हटाइएको गुनासो गर्नुभएको छ। अरूको निकनेम रहने आफ्नो भने हट्नुको कारण माग गर्दै निर्वाचन आयोगमा निवेदन नै दिएको उहाँले बताउनुभयो।
के हो यस विषयमा चाहिँ स्पष्ट रूपमा निर्वाचन आयोगमा भएको के हो? त्यो नाम इन्ट्री गर्ने बेलामा को को हुनुहुन्थ्यो, नियतवश हो कि प्राविधिक रूपमा हो कि अब प्राविधिक रूपमा हो भने सबैको आएको छ, मेरो मात्र किन आएन? र टेक्निकल रूपमा हो भने यत्रो निर्वाचनमा यो यति धेरै सिरियस कुरामा टेक्निकल एरर आउँछ भनेर त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्ने चाहिँ अलिकति मिल्दैन होला। यो त निर्वाचन हो, यसमा त एउटा अक्षर, एउटा कमा, एउटा फुलस्टप पनि छुटाउनु हुँदैन। राम्रोसँग हेरेर भेरिफाई गरेर होइन, कार्डमा जे छ, महाधिवेशन प्रतिनिधिको कार्डमा जे नाम छ त्यही नाम चाहिँ ऊ चाहिँ उम्मेदवार बन्दाखेरि पनि त्यही नाम हुन्छ र लगभग हाम्रो प्रायः सबैको त्यस्तै छ, तर मेरो मात्रै छुट्याएको छ। त्यस कारणले गर्दा अरू चाहिँ हामीले त्यो अल्फाबेटिकल्ली पनि कसैको अगाडि कसैको पछाडि किन आयो भन्ने पनि प्रश्नहरू उठाएका छौँ।
पारदर्शिता र जवाबदेहीको नारा लगाएको रास्वपा दुई तिहाई बहुमतको अप्रत्याशित भारी बोकिरहेको छ। अरूलाई प्रश्न गर्ने रास्वपा आज जवाफ दिने ठाउँमा पुगेको छ। देश हाँक्ने मुख्य शक्ति बनेको छ। सरकारको एकल नेतृत्व गरेको रास्वपाको पहिलो महाधिवेशन भने भद्रगोल भएको छ। व्यवस्थापनमा देखिएको कमजोरीका कारण कतिपय महाधिवेशन प्रतिनिधिहरू मतदान नै नगरी घर फर्किएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह हिजै काठमाडौँ फर्किनु भएको थियो। अन्य प्रतिनिधिहरू पनि घर फर्किएका र यो पहिलो महाधिवेशनको सिकाइ बन्न पुगेको कानुन मन्त्री सोभिता गौतमले बताउनुभयो।
केही साथीहरू जसको असहज भयो, यहाँ निकै लामो समय बस्नुको लागि असहज भयो भनेर आफूले 3 दिन छुट्याएर आएको छ भने अब एक दिन दुई दिन थप गर्नु पनि कसैको लागि गाह्रो हुन्छ। केही साथीहरू फर्किनु भएको छ भन्ने पनि एउटा भएको छ। यद्यपि धेरै साथीहरू चाहिँ हामीले यो पार्टी बनाउनुपर्छ, हामीले नै बनाउने हो, हामी रोक्नुपर्छ है भन्ने पनि छ। अब यो पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई हामीले सिकाइको रूपमा मात्रै लिएर अगाडि बढ्न।
मतदान नगरी प्रतिनिधिहरू घर फर्किएपछि तर्सिएको स्वयं रास्वपाले बताएको छ। तर 3100 हाराहारी नै मतदान गरेपछि उत्साहित भएको रास्वपाका प्रवक्ता मनिष झाले बताउनुभयो। व्यवस्थापनमा भएको कमजोरीले रास्वपा लज्जित भएको उहाँले सुनाउनुभयो।
हामी जति तर्सिएका थियौँ, धेरै नै मान्छे गइसक्नु भयो होला, धेरै मान्छे जानुभयो भन्ने जति तर्सिएको थियौँ, त्यो आधारमा जति उपस्थिति र सहभागिता भएको छ त्यो सन्तोषजनक रहेको छ भन्ने एउटा कुरा हो। त्यसप्रति उहाँहरू सबैप्रति हामी आभार छौँ कि यस्तो व्यवस्थापकीय कमजोरी, विलम्ब सबैको बावजुद पनि तपाईँहरू धैर्य भएर बसिदिनु भयो र सहभागिता जनाइदिनु भयो भन्ने प्रति हामी कृतज्ञता र जुन व्यवस्थापकीय कमजोरी विभिन्न निकायहरूबाट भएको छ त्यसप्रति पनि हामी लज्जित छौँ।
रास्वपाले दुई तिहाई जनमतको मात्रै नभएर यति बेला प्रतिनिधि र उम्मेद्वारहरूको असन्तुष्टिको भारी पनि बोकेको छ। रास्वपाले आफ्नै मिडिया परिचालन गरेर रिपोर्टिङका लागि पुगेका पत्रकारलाई दृश्य कैद गर्न निषेध गरेको आरोप लागेको छ। पत्रकारलाई निषेध गर्नुको कारण सभापति रवि लामिछानेले दिन सक्नु भएन। सभापति लामिछानेले निर्वाचन आयोगलाई सोध्न भन्नुभएको छ। पत्रकारहरूको प्रश्नको जवाफ नदिई लामिछाने छड्किनु भएको छ। हिजो टेलिभिजनको पर्दाबाट प्रश्न सोध्ने लामिछाने अहिले जवाफ दिने ठाउँमा पुग्नु भएको छ। तर लामिछाने यति बेला जवाफविहीन भएर तर्कनु परेको छ।
कुरा गर्न दिनु। हामीले हिजोको प्रोसेस होइन, हामीले हिजोको प्रोसेस पनि खिच्न पाएन। तपाईँहरूकै मान्छेले मात्र खिच्ने भए पत्रकारहरूलाई घर जा भन्नु पर्यो सभापतिज्यू। तपाईँले निर्वाचन आयोगको कसैले फोन उठाउनु हुँदैन, तपाईँको मिडिया संयोजकहरूले फोन उठाउनु हुँदैन। आफूले खिच्ने हो भने तपाईँहरूले मिडियालाई घर पठाइदिनु। हामी यहाँ घाम ताप्न आएको होइन सभापतिज्यू। तपाईँहरूको आफ्नै मान्छेले खिच्नु भएको भए मिडियालाई घर पठाइदिनु।
पत्रकारहरूले सभापति लामिछानेलाई मतदान गरेको दृश्य कैद गर्ने अनुमतिका लागि आग्रह गरेका थिए। विधानमा पत्रकारलाई निषेध गर्ने व्यवस्थाबारे सोधे। लामिछानेले विधानमा त्यस्तो व्यवस्था नभएको बताउनुभयो, तर पत्रकारले लामिछानेले मतदान गरेको दृश्य भने कैद गर्न पाएनन्।
सभापतिज्यू, हजुरले भोट हालेको खिच्न पाउनु पर्यो।
म त विधानको संरक्षक भनेको
विधानमा नपाइने भन्ने लेखेको छ पत्रकारले, त्यही भएर हिजो सुरु गर्ने पाइएन।
संस्कार सिकाउने थिति बसाल्ने भनेको रास्वपाको महाधिवेशन गन्जागोल बनेको छ। शुभचिन्तकहरूको मात्रै होइन, रास्वपाले आफ्नै महाधिवेशन प्रतिनिधि र उम्मेद्वारहरूको चित्त दुखाएको छ। अरूमाथि औँला उठाएर उदाएको रास्वपामाथि नै यति बेला प्रश्न तेर्सिएका छन्, जसको जवाफ दिन सभापति लामिछानेलाई सकस परेको छ।